के गर्छौँ, हाम्रो परम्परा पानी छेप्छौँ, मालिस गर्छौँ, हामी हम्किन्छौँ होइन, त्यो गरेर केही पनि काम गर्दैन, त्यो जिरो हो। हामी अब फेन्ट भइसकेको व्यक्तिलाई पहिला सुरक्षित ठाउँमा सार्यौँ हामीले। यहाँ पेटी अलिकति टाइट छ भने हामी अब फेन्ट भइसकेको व्यक्तिलाई पहिला सुरक्षित ठाउँमा सार्यौँ हामीले। यहाँ पेटी अलिकति टाइट छ भने खोलिदिने, उहाँको रिल्याक्स हुनुलाई कपडा टाइट छ भने खोलिदिने। अब हामीले सबभन्दा सुरुमा ओपन एयरवेज गर्ने, घाँटीलाई माथि गरिदिने, सिरानी राख्नु भएन कहिले पनि, कुनै पनि घटनामा, फेन्टमा मात्रै होइन। आज ध्यान दिनु होला, बेहोस भएको व्यक्तिलाई सिरानी राख्नु हुँदैन। हामी के गरिदिन्छौँ, सिरानी राख्छौँ मजाले। सिरानी नराख्ने कुनै पनि घटनामा, करेन्ट लागोस्, पानीमा डुबेको, हार्ट एट्याक जे भए पनि तपाईँहरूले सिरानी नराख्ने बेहोस छ भने। अब ओपन एयरवेज हल्का खोलिदिने, यति राख्ने घाँटी, कपडा खुल्ला गरिदियो, केही गर्नु पर्दैन होला। हेर्नुहोस् यहाँनिर खुट्टालाई छ नि 30 सेन्टिमिटरमा यति मात्रै
भिडियो
हेर्नु है। यसो गऱ्यो भने के त सर्लक्क लागेर
भिडियो।
किन हुन्छ थाहा छ? फेन्ट ब्लड सप्लाई ब्रेनमा कमी भएपछि फेन्ट हुन्छ, जे कारणले भए पनि। अब के भयो त, लोवर पार्टको ब्लड र अक्सिजन के हुन्छ, ब्याक टु ब्रेनमा जान्छ। 1 देखि 2 मिनटमा आँखा हेर्छ, कति सजिलो छ।